गत साता अछामको ढकारी 1 स्थित विश्वज्योति आधारभूत विद्यालयमा अस्वाभाविक दृश्य देखियो। विद्यालयकी एक छात्रालाई बोक्सी लागेको भन्दै अन्य छात्रले धामी बनेर पिट्ने, भुत्ल्याउने, लछार पछार पार्ने गरे। अन्य विद्यार्थी र शिक्षकहरू रमिते बनेर बसे। अझ भूत हटाइदेऊ भनेर धामी गुहारे। स्थानीय एक व्यक्तिले सामाजिक सञ्जालमा सार्वजनिक गरेको भिडियोमा यो सबै दृश्य देखिन्थ्यो। शिक्षकहरूले पनि यस छात्रालाई कसै गरी निको नभएपछि उपचारको लागि यसो गरेको बताएका छन्। यस घटनाले विद्यार्थीहरूमा हुने मनोविकार जन्य साइकोजेनिक बिरामीबारे हाम्रा शिक्षालयहरूमा रहेको कमजोरी जानकारीलाई दर्शाउँछ। नेपालमा अनेकौं पटक विद्यालयहरूमा छात्राहरू एक्लै वा समूहमा मूर्छा पर्ने, काम्ने, देवी देवता बक्ने गरेको खबर हामी सुनिरहन्छौँ। तर यो समस्या र समाधानबारे कमैलाई जानकारी छ। के हो त यो समस्या? यसलाई कन्भन्सन डिसअर्डर भन्ने गरिन्छ। यो मनोवैज्ञानिक कारणले उत्पन्न हुने समस्या हो, तर यसको लक्षण भने शारीरिक रूपमा देखिन्छ। यो एकजनामा तथा समूहमा पनि यो समस्या देखिन सक्छ। समूहमा देखिने समस्यालाई मास कन्भन्सन डिसअर्डर भनिन्छ। सामान्यतया बेहोस हुने, हात गोडा फाल्ने, हिर्काउने, श्वास प्रश्वासमा गाह्रो हुने, देवी देवता वा वायु चढेको भनेर बक्ने जस्ता समस्या यसका लक्षण हुन्। एक अध्ययनमा नेपालमा 4700 नयाँ मानसिक रोगका बिरामी मध्ये 5.7% कन्भन्सन डिसअर्डरको लक्षण देखिएको थियो। त्यस्तै पुरुषमा भन्दा महिलामा यो 5 गुणा ज्यादा पाइएको छ। खास गरी किशोरीहरूमा यो समस्या देखिएको छ। विद्यालयमा मास कन्भन्सनका घटनाहरू ज्यादा हुने गर्दछन्, तर यसबारे ज्ञान नभएका कारण अनेक अन्धविश्वासयुक्त गतिविधि हुने गरेका छन्। सोही कारण धामी झाँक्रीको शरण पर्ने चलन छ। विगतमा यस्तो समस्यालाई हिस्टेरिया भन्ने गरिन्थ्यो, तर त्यो पदावली कलङ्कित भयो र त्यसको प्रयोग बन्द भएको छ। यसबारे स्वास्थ्य मन्त्रालय अन्तर्गत स्वास्थ्य सेवा विभाग प्राथमिक स्वास्थ्य सेवा पुनर्जागरण महाशाखाले मास कन्भन्सन डिसअर्डर उपचार तथा व्यवस्थापन पुस्तिका नै तयार गरेको छ, जसमा यसको समस्याको लक्षण, कारण र व्यवस्थापनका उपायबारे विस्तृत चर्चा गरिएको छ। कन्भन्सन डिसअर्डरका लक्षणहरू। यसको लक्षण व्यक्ति अनुसार फरक हुन सक्छ। धेरैलाई शारीरिक लक्षण देखिन्छ भने केहीमा भावनात्मक लक्षण पनि देखिन सक्छ। कन्भन्सन डिसअर्डरका लक्षणहरू यस प्रकार छन्। छोप्ने, छोप्नुभन्दा अगाडि धेरैमा टाउको दुख्ने, गरौँ महसुस हुने, चक्कर लाग्ने, यसलाई साइकोजेनिक फेन्ट भन्ने चलन छ, जो केही मिनेटदेखि घन्टौँसम्म देखिन सक्छ। छोपेको अवस्थामा सास लिन अप्ठ्यारो भए जस्तो देखिने, सास रोकिए जस्तो वा छिटो छिटो सास फेरे जस्तो देखिन सक्छ। छोप्दा हातखुट्टा अर्रो हुने, ठटाउने, दोब्र्याउने, घाँटी बाङ्गो बनाउने, कहिलेकाहीँ अरूलाई र आफैलाई पनि हानि पुग्ने गरी हिर्काउन खोज्ने, कपाल लुच्ने, घाँटी थिच्ने पनि देखिन सक्छ। अर्ध बेहोस अवस्थामा बोल्ने, देवता लागेको, नाग लागेको, भूत लागेको भन्दै बक्ने, आफन्तलाई चिन्दिन भन्ने, पूजापाठ शुद्ध हुनुपर्छ भन्ने जस्तो व्यवहार देखाउने लक्षण देखा पर्छ। कतिपयमा बोली बन्द हुने, बोल्दा स्वर नआउने, साउती गर्ने वा लेखेर भन्ने जस्ता लक्षण पनि देखिन सक्छन्। हात गोडाका केही भाग छुँदा थिच्दा थाहा नपाएको गुनासो गर्ने, एकपट्टिको भाग नचल्ने पनि हुन सक्छ। आँखा अथवा कान कमजोर भएको गुनासो गर्ने, कुनै खास घटना सम्बन्धी स्मृति हराउने। दर्शक महानुभाव, अब जानौ कन्भन्सन डिसअर्डरका कारण। यसको कारण स्पष्ट छैन, तर जैविक, मनोवैज्ञानिक र सामाजिक कारणले अधिकांशमा यो समस्या देखिने गर्छ। वंशानुगत, मस्तिष्क तथा स्नायु प्रणालीका रसायन जैविक कारण हो भने सिकाइ, धारणा, सहने तरिका, बाल्यकालको आघात र दुर्व्यवहार जस्ता मनोवैज्ञानिक कारणले पनि यो समस्या देखिन सक्छ। यस्तै सामाजिक सहयोग, पारिवारिक पृष्ठभूमि, आर्थिक अवस्था, संस्कृति जस्ता सामाजिक कारण पनि यसका लागि जिम्मेवार हुन्छन्। परीक्षाको तनाव, झगडा, परिवारबाट असहयोग, साथीभाइको दबाव वा धम्की जस्ता घटनाले पनि यस्ता लक्षण देखिने गरेको पाइन्छ। भूत प्रेतमा विश्वासका कारणले पनि यो समस्या बढ्न सक्छ।
लौ त यो तोरा हेर परमेश्वर महाराज प्रभु, यो स्कुलमा अब हामीले देउता गाड्ने हो कि पढाउने हो?
आर्थिक अवस्था कमजोर भएका, भावनात्मक समस्या र त्यसको उपचारबारे ज्ञान कम भएकाहरूमा ज्यादा यो समस्या देखिएको छ।
यो दिनका दिन यस्ता घटनाहरू विगतमा हुन्थे, अहिले दोहोरिया थिएन, फेरि न।
अब जानौ उपचार तथा व्यवस्थापन। लक्षण देखिएको अवस्थामा उनीहरूलाई नरम व्यवहार र सम्मानपूर्वक सहयोग गर्ने, अनावश्यक मान्छेबाट टाढा राख्ने, कोठामा एक्लै शान्तिपूर्वक बस्न दिने, आवश्यक स्वास्थ्य जाँच गर्ने, यो रोग ठुलो होइन, बिस्तारै ठिक भएर जान्छ भनेर विश्वास दिलाउने।
छाड्दे अब। दुईजना जाने हेर के थियो।
लक्षण कम भएपछि बिरामी, परिवार र आफन्तलाई यसबारे जानकारी दिने, यो नाटक होइन भनेर बुझाउने, सम्भावित कारण खोजी गरेर मनोपरामर्श लिने व्यवस्था गर्ने।
लौ त यो निकेला माछा चाउला छड्डा कि परमेश्वर अब केही सन्चो हुने आ।
अब जानौ विद्यालयमा मास कन्भन्सनको समस्या देखिए के गर्ने त? लक्षण देखिएका विद्यार्थीलाई अरूबाट सकेसम्म छुट्टै राख्ने। लक्षण देखिएका विद्यार्थी थोरै भए उनीहरूलाई अलग कोठामा राख्ने, धेरै भए त्यहीँ रहन दिएर अरूलाई अन्यत्र लैजाने।
यिनको पल्तिर भने गाड्ने के हो? देउता हो कि अर्थको परमेश्वर महाराज बरु
लक्षण देखिरहेको बेला उनीहरूसँग कम सम्पर्कमा रहने, एक्लै रहन दिने, उनीहरू लड्न वा हिँड्न लागेमा समातेर बसाउने नगर्ने, लक्षणप्रति बडो चासो देखाउने, प्रतिक्रिया जनाउने काम नगर्ने, उनीहरूलाई कुरा गर्न दबाब नदिने, लामो श्वास प्रश्वास लिन लगाउने।
कि शान्त बडो? यिनलाई बढी हऱ्यो भने पल्तिर आउने अद्दो। लौ त अब
समस्या नभएका विद्यार्थीलाई पनि मनोसामाजिक सहयोगको आवश्यक पर्न सक्छ। उनीहरूलाई यसबारे जानकारी दिनुपर्छ। त्यस्तै शिक्षक, अभिभावक तथा समुदायमा पनि यस विषयमा जानकारी दिनुपर्छ।
मुटु काटिकन भने भूतके त आक्रमण आयो। दुधको दुध पानीको पानी छुट्यायो। हटाबानो अब घर घर हामी भगवत हामी हटाबान हिउँडा हटेपछि अर्थ के बात भने तुम्ही के काटेर खाजा खाजा हाल्दिन
महाराज जे हो प्रश्न बता। यो बेइज्जत भयो हाम्रो स्कुलको। अति भयो अति।
के माग्दो छ त यो? तमी त घर पुज्ने चाहिने क्या त भन चाहिँ।
लौ त ए लौ त यो तोरा हेर परमेश्वर महाराज प्रभु, यो स्कुलमा अब हामीले देउता गाड्ने हो कि पढाउने हो?
ल त महाराज प्रभु जानु।
यो दिनका दिन यस्ता घटनाहरू विगतमा हुन्थे, अहिले दोहोरिया थिएन, फेरि न।
ल ल ल
महाराज यो हो के एक समय हटाउनु के अर्थ हो?
ल मान्नु
छाड्दे अब।
कि गाडी
पानी
दुईजना जाने हेर के थियो
के हो यो?
अस्ति त्यो उत्रा देउता बलियो न एकरी अहिले देउता रोकिएमा क्या लाटी बढ्छ।
कारण के होला भनेर भनौँ।
लौ त
के भन्दैन आँखा त त्यसै बस्दिनु आँखा माथि जति
यो निकेला माछा चाउला छड्डा कि परमेश्वर आऊ केही सन्चो हुने आ।
सन्चो बनाएर जानु बडो।
यिनको पल्तिर भने गाड्ने के हो? देउता हो कि अर्थको परमेश्वर महाराज बरु कि शान्त बडो?
महाराज प्रभु जानु।
यिनलाई बढी हऱ्यो भने पल्तिर आउने अद्दो।